मदिनी आमाको मन रुन।
अहिले त नजिकैहरू परू चिच्याएर रोएपछि चाहिँ हो। Radhe Radhe everyone, welcome back to my new video. अनि आज चाहिँ हामी बिहान बिहानै घटी खोलाबाट पनि तलतिर लागिसक्यौँ। किन होला भनेर अनुमान गर्न सक्नुहुन्छ। ट्यु ट्यु गाउँ आएपछि यतिको त हुनै पर्यो होइन त।
अञ्जलीको थोप्रा देखियो है।
त्यसले गर्दाखेरि मेरो सब्सक्राइब बढिरहेको छ अरे होइन साथीहरू। अझै पनि म त्यसलाई देखाउँछु मेरो सब्सक्राइब बढाउनु ल। नेचुरल ब्युटी हो नि त अञ्जली भनेको, नेचुरल ब्युटी, ब्ल्याक ब्युटी।
साँच्चीकै नेचुरल ब्युटी भइरहेको छ। एकछिन रुक्नु, यहाँ हेर्नु न, घाउ आइरहेको छ, टिकै लाउनु नपर्ने गरी।
अघिसम्म अनुहार देखाउँदिनँ भन्नेले अहिले त नजिकैहरू। हाम्रो चाहिँ घाँस जान्नलाई नै होइन कति 20-25 मिनट त लाग्छ है, त्यति टाढाको पाखा छ।
सुरुवाल दुइटा एउटा है।
जाडो छ नि त, कुडा सुरुवाल कतिवटा लगाएको हुँदैछ।
दुइटा।
अञ्जलीलाई चाहिँ लाज लागेर कि क्यामेरा तेर्सिएर, अनि मलाई चाहिँ छैन, मैले पनि दुइटा लाग्छु देखिनँ तर।
तपाईँ भ्लगर हो, म टिकटकर हो।
उफ, टिकटकर अञ्जली
यो अञ्जली, यो अञ्जली
टिकटकर
उप्रेती सर्च गरेर हेर्नु होइन, 30 लाइकबाट बसेर गएको भए मरिजाम।
शीतल मैनाली पनि भेट्नु भएन नि बाटोमा।
Who is Sheetal Mainali?
हजुर
Can you explain me?
शीतल मैनाली भेट्नुभयो।
ओ ओ ओ अञ्जली के हो?
Oh!
हामी घाँस काट्न आउने बाटोमा चाहिँ यहाँ झरना पनि देख्नुहुन्छ। यो झरनासँग चाहिँ हाम्रो एकदम रमाइलो उयो छ, सम्बन्ध छ। त्यो के हो भन्दाखेरि चाहिँ हामी सानोमा बाख्रा चराउन आउँदा चाहिँ परू र म सँगै आउँथ्यौँ होइन। अनि हो ठ्याक्कै त्यो जुन झरना छ नि, त्यो झरनाको यतापट्टि उतिसको रुख थियो कि, अहिले त छैन। अनि त्यो बेला म त्यहाँ चढेर चाहिँ दाउरा काट्ने भनेर दाउरा काट्न थालेको थिएँ होइन। जुन हाँगो काटेको त्यही जुन हाँगामा टेकेको त्यही हाँगामा काटेर मैले चाहिँ खुट्टा काटेको थिएँ कि। अनि त्यस बेला चाहिँ मभन्दा नि बढी परू चिच्याएर रोएपछि चाहिँ हो त्यहाँबाट टर यस्तो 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 हुँदै त्यहाँ हाम्रो पाखा हो होइन। ऊ त्यो पाखाको माथि डाँडातिर भिरमा चाहिँ सानो मम्मी घाँस काट्दै हुनुहुँदो रहेछ। अनि परू चिच्याएर रोएको देखेर चाहिँ दौडेर आउनु भएको थियो। अनि मेरो खुट्टामा बाँधिदिनु भएको थियो सल। त्यति रमाइलो रमाइलो किस्साहरू छ यहाँतिर चाहिँ।
अहिले त बाख्रा चराउने ठाउँ पनि छैन यतातिर।
सबै नै सेतो बगर भएको छ, बगरै बगर। बाख्रा आउन पनि मान्दैन यता तलतिर भनेपछि बाख्रालाई फेरि खुब डर लाग्छ। के देखि तर्स्यो, के देखेर डरायो त्यो पनि हामीलाई चाहिँ थाहा भएन अहिलेसम्म। खालि मासतिरै अनि उता राम मन्दिरपट्टि मात्र जान खोज्छ बाख्राहरू चाहिँ। आजको वेदर चाहिँ ओहो बिहान यति राम्रो भइरहेछ, यस्तो मजाले खुलिरहेछ, सो नाइस। हामी चाहिँ पाखामा आइपुग्न आँटेको छौँ भने यति दुःख पाउँदा यति गाह्रो हुँदा पनि मरिन्छ भन्ने डर छ मम्मीलाई चाहिँ। माघ महिनामा किरासरी मान्छे मर्छन् भनेर एकजना ज्योतिषले भनिरहनु भएको छ नि त। अनि के के आउने हो, के के रोग हो भनेर आत्तिएर केही छैन है।
डर मरिन्छ त्यो संसार देख्न पाउँदैन भनेर।
मम्मी, मम्मी, तपाईँले उता बसेर गीत गाएको सम्झाएको बिर्सिया छ।
याद आएको छ
यस्तो दामी गीत भाइले मैले एउटै
भाइले मैले एउटै दुध खाएको भनेको
सक्नु। म तपाईँको त्यो टिकटक अब भाइरल गरिदिन्छु, अब हालिदिन्छु नि,
ऐसन हाल्दाखेरि
अब अञ्जलीको टिकटक ऊ के हुँदैछ अरे अञ्जली?
केही हुँदैन।
अब अञ्जलीको टिकटक भाइरल हुन आँट्दैछ मेरो यो युट्युब हालेपछि, यो भिडियो हाल्न साथ अञ्जलीको भिडियो भाइरल।
कसले हेरौँ आँखा खोलेर।
यो पाखामा चाहिँ 88 वर्षीय बुढीमा आएर पनि घाँस काट्नुहुन्थ्यो। उहाँ चाहिँ अहिले घरमा हुनुहुन्न। उहाँ नहुँदा चाहिँ साह्रै शून्य हुँदो रहेछ घर पनि। याद आइरहेको छ धेरै नै। अझै कहिले आउने भन्ने चाहिँ टुङ्गो छैन।
छोरीको घरमा घुमफिरलाई जा पेटघाटलाई।
भेटघाटलाई देख्न सक्नुहुन्छ हाम्रो बारी तोरी।
हजुर, मैले डाँडाबाट देखाएको बारी चाहिँ यही हो।
यस्तो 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 भिरालो ठाउँमा हामीले चाहिँ घाँस पनि काटिसक्यौँ भने कल्लीहरू लडिरहेका छन् नि। त्यो चाहिँ मैले काटेको कल्ली है, ठुलै छ नि। अञ्जली कति भयो?
हजुर, मलाई त पुग्यो अब।
त्यसले चाहिँ बाख्रा घाँस काट्यो कि हो, उहाँ तल छ। यसरी हल्ला गरिरहँदा चाहिँ मलाई त्यो बाचा बन्धन फिल्मको याद आएको छ अञ्जली, मलाई त। काशी गोरे है। ओ हाई, भारी पुग्यो। कस्तो छ है भिड पनि आमै। यो चाहिँ काइँयोको रुख हो। हजुर, अहिले म पनि जान्छु, मोबाइल पनि जान्छ जस्तो लागिरहेछ मलाई। माया चाहिँ मलाई मेरोभन्दा मोबाइलकै छ। भारी पुग्यो मम्मी। कस्तो चाहिँ भिड छ भन्ने कुरा। ओहो छ्या, यस्तो छ, यस्तो यहाँ यस्तो भिरालो छ भने तलतिर नि यत्तिकै भिरालो भिरै छ कि। आयो,
गीतको सुरु हुन्छ है।
घाँसे गीत गाउने हो तपाईँ? मन छ गाउनु?
आउने भएको गाउँ। तारे भिरमा सलमको शिरमा नरोई बस म आउला मङ्सिरमा।
मङ्सिर त गइसक्यो,
ए फागुनमा त्यसो भए।
मङ्सिर गइसक्यो।
तारे भिरमा सलम छ शिरमा नरोई बस म आउला मङ्सिरमा। घाँस काटेर गाजले गाईलाई दुःख हामीलाई सम्पत्ति दाइ भाइलाई।
गाजाले गाई होइन, ट्रक भैँसीलाई।
घाँस काटेर गाई मेरो लैनीलाई सधैँभरि सम्झना बहिनीलाई।
बहिनीको घर चाहिँ उहाँ पारी छ, बहिनीलाई सम्झेको अवस्था रे। कानपुरमा पनि छ।
कानपुरमा पनि छ।
ढल्यो अञ्जलीले रुख ढाले, तर यहाँबाट देखेको छैन। ओहो ओहो, तेरो हेलो।
तिमी हामी जाउँदै हुँदै कहिले रुँदै कहिले मन बुझाउँदै। पुरा मुख बिगाइरहेको छ अञ्जली, यसले गीत गाएको भनेर होला। अहिले म मोमो खुवाउँछु नि गएपछि।
यो घाँसे गीत होइन त,
खोइ
के गीत हो?
डाँडै काटी जाउँ भने पनि जन्मदिनी आमाको मन रुनी।
ओहो ओहो भन्नुपर्ने हो मैले चाहिँ।
लामो घरमा घाँस काट्न आएको यो उरुले साह्रै नै नपाएको।
भाकै मिलेन, भाकै मिलेन,
घाँस काट्ने बेलामा ऊ गरेर बस्थेँ कि शुद्ध मोबाइल चलाएर बस्थेँ है। यतिखेर यसले पनि काट्यो भए एउटा हुँदैन थियो त।
काट्नै सकेन।
जम्मा चारवटा काट्ने रे घाँस चाहिँ।
ए त्यो पनि मैले थोरै हातै गइसक्यो।
आज मेरो ओह्राली पाइलो गाउँलेहरू हेर्दैछन् रमाइलो।
घाँस पुग्यो।
हामी चाहिँ घाँस पनि पुगिसक्यो, भारी पनि हालेर बोकेर हिँड्न पनि थालिसक्यो। यति अप्ठ्यारो बाटोमा मरिन्छ के हो, दुःख पाइयो दुःख।
काँडा बिज्यो।
अब हामी एकैचोटि खोलामा गएर मात्र भेट हुन्छौँ। हामी चाहिँ अब खोलामा पनि आइसकेका छौँ। मुख छोपेकी घाँस गरौँ भएर अहिले चाहिँ हामी विश्राम गर्दैछौँ। घटे खोला आइपुगेर विश्राम। मम्मीको चाहिँ भारी पनि अप्ठ्यारो भएर अनि मिलाउँदै हुनुहुन्छ। Toilet, mummy toilet. यहाँ आज चाहिँ गाडी बिग्रियो रे, त्यो हुनाले बस नभएर मान्छेहरू पुरै हिँड्दै जानुभएको छ। गरम छ है, सकिँदैन। मुख देखाउन लायकको नभएपछि मान्छेहरू यस्तो गर्छ नि। सेना मेनाहरू मक्ख परेर घाँस खाइरहेका छन्।
तर्सेको? किन तर्सेको हो र तिमी? हेलो, नाम भन त पाडी तिम्रो। यो ओल्लो पाडी होइन मम्मी? यो पाडी हो भने त्यो पाडो हो। यिनीहरूको बच्चा, यिनीहरूको नाम चाहिँ के के थाहा छ? ट्रक हो, त्यो पल्लोको ट्रक, टडी अथवा ट्रक, टडी। यो ओल्लोको नाम। साथीहरू, आजको भिडियो चाहिँ म अब यहीँ इन्ड गर्दैछु। यस्तै आज चाहिँ पशुहरूसँग रमाइलो भयो है। घाँस काट्न गइयो, अनि त्यस पछाडि यिनीहरूसँग बस्यो, चल्यो, भैँसी देखाइयो, त्यस्तै त्यस्तै रमाइलो भयो। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लागेमा सबैजनाले लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। सबैजना जोगेर बस्नु होला। भोलि र पर्सि चाहिँ एकदमै नराम्रो छ भनेर न्युजहरू पनि एकदम धेरै आइरहेछ। त्यो हुनाले कतै नगइकन घरमै जे जस्तो छ त्यस्तै खाएर माघे सङ्क्रान्ति मनाउनु होला। ह्याप्पी माघे सङ्क्रान्ति एभ्री वान। सबैजना खुसी भएर होइन, जो जति फ्यामिली घरमा हुनुहुन्छ त्यति नै बसेर टाढा हुनेलाई नबोलाउनु होइन। 29 गते र 1 गते चाहिँ अनि सबैजनाले खुसी साथ मनाउनु होला भन्दै हामी चाहिँ छुट्टिन चाहन्छौँ। Bye bye, do subscribe everyone.